यो क्लबले आयोजना गर्ने विभिन्न किसिमका खेलकुद प्रतियोगिताहरू अरू सामाजिक काममा पनि केराबारी गाउँपालिकाले र हामीले व्यक्तिगत तर्फबाट पनि हामीले उपलब्ध स्रोत साधनहरू हामीले आफ्नो बलबुताले भ्याएसम्म सबै किसिमको सहयोगहरू गरिरहेको सर्वविदितै छ। म तपाईँहरूलाई आगामी दिनमा यो क्लबको सफलता, यो क्लबले आयोजना गर्ने सामाजिक काम र खेलकुदको प्रतियोगिताहरूमा मेरो व्यक्तिगत तर्फबाट र केराबारी गाउँपालिकाको तर्फबाट पनि योभन्दा अझ बढी सहयोग रहने म यही कार्यक्रम मार्फत तपाईँहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरी केराबारीको क्षेत्रमा अझ फुटबल चाहिँ एउटा राष्ट्रिय स्तरमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण खेल, जसको चाहिँ अहिले म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। केराबारी गाउँपालिकामा यही महिना मात्रै 5वटा वार्डमा 6वटा चाहिँ एउटा जिल्ला स्तरीय र राष्ट्रिय स्तरको फुटबल प्रतियोगिताहरू आयोजना भइरहेको छ। यसलाई मैले पक्कै पनि गाउँपालिकाको तर्फबाट सकारात्मक रूपमा लिएको छु। हामीले उदाहरणको रूपमा लिन सक्छौँ, केराबारीको वार्ड नम्बर 9 को यो कुसुमे साइनिङ क्लबबाट नै उत्पादन भएका राष्ट्रिय स्तरका खेलाडीहरू आमोस लिम्बू भाइ हुनुहुन्छ, पूर्ण लिम्बू भाइ हुनुहुन्छ, जसले चाहिँ विभिन्न चाहिँ ए डिभिजन चाहिँ क्लबहरूबाट खेलिसक्नु भएको छ। त्यस्तै केराबारीमा पनि अहिले कम्तीमा पनि 8 देखि 10 जना राष्ट्रिय स्तरका चाहिँ ए डिभिजन लिग खेल्ने भाइहरू अहिले चाहिँ विभिन्न क्लबबाट चाहिँ गेम खेलिराख्नु भएको अवस्था छ। ती सबै भाइहरूलाई समेटेर ती सबै चाहिँ फुटबल र अरू विभिन्न किसिमका खेलकुदमा चाहिँ तन मन धन दिएर लाग्नुहुने भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई लागेको आफूलाई इच्छा भएको खेलकुदमा तपाईँहरू भाग लिनुहोस्। तपाईँहरूलाई सम्पूर्ण आवश्यक स्रोत साधन केराबारी गाउँपालिकाले उपलब्ध गराउनेछ। मैले तपाईँहरूलाई बारम्बार सबै कार्यक्रममा जाँदाखेरि भन्ने गरेको छु। विशेष गरी म आफू पनि लामो समय खेलकुदको क्षेत्रमा बिताएको निकै नै इन्ट्रेस्ट राख्ने व्यक्ति भएकोले गर्दा केराबारीको अहिले चाहिँ 6 ठाउँ भइरहेको फुटबल प्रतियोगिताको 6वटा प्रतियोगितामा प्रत्यक्ष रूपमा संलग्न भएको छु। ती 6वटा प्रतियोगितालाई मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि सहयोग गरेको छु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले आफ्नै ठाउँमा बसेर, हामीले आफ्नै गाउँमा बसेर, हामीले आफ्नै देशमा बसेर पनि खेलकुदको क्षेत्रमा लागेर पनि हामीले आफ्नो गाउँको, आफ्नो ठाउँको र आफ्नो समाजको नाम राख्न सक्छौँ। सँगसँगै आफ्नो व्यक्तित्व विकासदेखि लिएर चाहिँ आफ्नो देशको पनि नाम राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राख्न सफल हुन्छौँ। हामीले अहिले विशेष गरी जुन विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू जुन एउटा चाहिँ भयानक रूपमा चाहिँ एउटा विदेश पलायन भइराख्नु भएको अवस्था छ, त्यसलाई रोक्नको लागि हामीले केराबारी गाउँपालिकाको तर्फबाट खेलकुदको क्षेत्रमा हामी निर्वाचित भएर आएको पहिलो सालदेखि नै प्राथमिकीकरण गरेर खेलकुदको क्षेत्रलाई पनि बजेट विनियोजन गरिरहेको अवस्था छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, केराबारी गाउँपालिकाको तर्फबाट अहिले जति पनि खेलकुद चाहिँ फुटबल, क्रिकेट, भलिबल, अहिले तेक्वान्दो, कराते लगायत अरू पनि ती भाइ बहिनीहरूले, तमाम भाइ बहिनीहरूले चाहिँ इन्ट्रेस्ट राख्नुहुने खेलकुदलाई हामीले आवश्यक सम्पूर्ण किसिमको चाहिँ सरसामग्री सहयोग गर्ने, चाहिँ हामीले बजेट एलोकेट गर्ने, बजेट प्रदान गर्नेदेखि लिएर सबै किसिमको चाहिँ सहयोग गरिरहेको अवस्था छ। आगामी दिनमा पनि केराबारी गाउँपालिकाले अब निकट भविष्यमै हामीले फुटबलको चाहिँ प्रशिक्षक, राष्ट्रिय स्तरको प्रशिक्षक, लाइसेन्स प्राप्त प्रशिक्षक केराबारी गाउँपालिकाले नियुक्ति गर्दैछ। त्यसपछि हामीले अन्डर 16 केराबारीको 10 वार्डमा छरेर रहेका ती तमाम साना साना भाइ बहिनीहरूलाई हामीले चाहिँ एक वर्षमा 12 महिना चाहिँ हामीले फुटबलको प्रशिक्षण दिने व्यवस्थापन गर्दैछौँ। त्यसपछि पक्कै पनि केराबारी गाउँपालिकाबाट राष्ट्रिय स्तरका खेलाडीहरू अझ बढी उत्पादन हुनेछन्, हाम्रो गाउँको नाम राख्नेछन्। सँगसँगै उनीहरू चाहिँ ती तमाम खेलाडी भाइ बहिनीहरू व्यक्तिगत रूपमा उहाँहरूको चाहिँ व्यक्तित्व विकास, उहाँहरूको पारिवारिक चाहिँ स्थायित्व र समग्र रूपमा भन्नुपर्दा आफ्नो गाउँठाउँको नाम राख्नको लागि सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसपछि हामीले फुटबल सँगसँगै अरू पनि चाहिँ खेलकुदको क्षेत्रलाई उत्तिकै प्राथमिकीकरण गरेर बजेट विनियोजन गरेका छौँ। तर हामीसँग उपलब्ध स्रोत साधन यो 10वटा वार्डको केराबारीमा जति पनि अहिले खेलकुदका गतिविधिहरू भइरहेछन् त्यसलाई प्रबन्धन गर्नका लागि, त्यसलाई संरक्षण गर्नका लागि र त्यसलाई अगाडि बढाउनका लागि पर्याप्त छैन। म त्यसैले अनुरोध गर्न चाहन्छु, नेपाल खेलकुद महासङ्घका केन्द्रीय सचिवज्यू यहाँ हुनुहुन्छ, मञ्चमा चाहिँ प्रदेश एन्फा प्रदेश कमिटीका उपाध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रदेश सरकारसँग, तपाईँहरूले केन्द्रीय सरकारसँग चाहिँ समन्वय गरेर स्थानीय सरकारको चाहिँ त्रिपक्षीय साझेदारीमा हामीले चाहिँ बजेट एलोकेट गर्न सकियो भने ती तमाम भाइ बहिनीहरूलाई चाहिँ उल्लेख्य मात्रामा चाहिँ स्रोत साधन उपलब्ध गराउन सकियो भने हाम्रो पनि खेलाडी भाइ बहिनीहरू कम छैनन् भनेर हामीले अहिले विभिन्न चरणमा अहिले भइरहेका क्रिकेटका प्रतियोगिताहरू, फुटबल प्रतियोगिताहरूमा हामीले देखिसकेका छौँ, हामीले महसुस गरिसकेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, केन्द्रीय सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले हामीले प्राथमिकरण गरेर खेलकुदको क्षेत्रलाई प्रवर्धन गर्न सकियो भने ती विशेष गरी विदेश पलायन भइरहेका भाइ बहिनीहरू र अझ त्योभन्दा महत्त्वपूर्ण लागु औषध र दुर्व्यसनमा लागिरहेका ती तमाम भाइ बहिनीहरूलाई हामीले संरक्षण गर्न सफल हुनेछौँ। र विशेष म अनुरोध गर्न चाहन्छु यही मञ्चबाट, यो एकदमै सभ्य र भव्य ढङ्गले हाम्रो चाहिँ राष्ट्रिय चाड, महान चाड चासोक तमनाङ र उधौली पर्वको उपलक्ष्यमा यो जुन नकआउट फुटबल प्रतियोगिता आयोजना गर्नुभएको छ, यो कुसुमे साइनिङ कपलाई म केराबारी गाउँपालिका तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि हामीले भौतिक सहयोग गरेका छौँ। यो प्रतियोगिता गर्दा गर्दै हामीले आर्थिक सहयोग र हामीले नैतिक सहयोग र हामीले उपलब्ध गराउन सक्ने सम्पूर्ण किसिमको सहयोग हामीले उपलब्ध गराएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा तपाईँहरूले आयोजना गर्ने सबै किसिमका कार्यक्रमहरूमा गाउँपालिकाको प्रत्यक्ष सहभागिता हुनेछ। हाम्रो पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हामीले आगामी दिनमा अझ बढी सुव्यवस्थित ढङ्गले यो चाहिँ क्लबले आयोजना गर्ने कार्यक्रम र फुटबल प्रतियोगिता, अरू विभिन्न किसिमका प्रतियोगिताहरू तपाईँले आयोजना गर्नुभएका प्रतियोगितामा निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै आज फाइनल खेल अन्तिम दिन चाहिँ प्रतियोगितामा भाग लिने दुईटै टिमलाई म अग्रिम विजयको पनि शुभकामना व्यक्त गर्दै म मेरो छोटो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद सबैजना, नमस्कार, जय खेलकुद।